साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। नमस्कार, म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली स्वास्थ्य उपचारका लागि आज पुनः सिंगापुर प्रस्थान। कम्तीमा भदौ 20 गतेसम्म उपचार चल्ने। सरकारको कार्य सम्पादन नियमावली 2065 संशोधन। सङ्घीय मन्त्री परिषदको बैठक अबदेखि भिडियो कन्फरेन्सिङबाट पनि हुने। स्मार्ट नगरी बनाउने भनिएको राजधानीकै भित्री सडकहरूको अवस्था उदेक लाग्दो। गौरीघाट गुहेश्वरी खण्डको सडक खेत जत्तिकै हिलाम्य। अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा अफगान सेनाले गरेको कारबाहीमा परी कम्तीमा 20 जना तालिबानको ज्यान गयो। र एसियन सेन्ट्रल जोन पुरुष भलिबलको फाइनल खेल शनिबार, उपाधिका लागि उज्बेकिस्तान र किर्गिजस्तान भिड्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि आज पुनः सिंगापुर जानुभएको छ। आफ्नो स्वास्थ्यमा धेरै समस्या नरहेको बताए पनि उपचार गराएर फर्किएको एक सातामै दोस्रो पटक प्रधानमन्त्री ओली उपचारका लागि भन्दै सिंगापुर जानुभएको हो। प्रधानमन्त्री ओली भदौ 20 गते फर्किने बताइएको छ। 12 वर्षअघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओली गत साउन 18मा सिंगापुर गएर साउन 27 गते फर्किनु भएको थियो। पछिल्लो पटकको प्रधानमन्त्रीले प्रयोग गरिरहनु भएको औषधिको मात्राहरू परिवर्तन गरिएको र त्यसमा थप फलोअप गर्नका लागि सिंगापुर जानुभएको बताइएको छ। प्रधानमन्त्रीलाई विदाई गर्नका लागि सरकारका मन्त्रीहरू, नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ त्रिभुवन विमानस्थल पुग्नु भएको थियो। साथै नेकपाका अन्य नेता कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति थियो। संघीय मन्त्री परिषदको बैठक अबदेखि भिडियो कन्फरेन्सिङबाट पनि हुने भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री केपी ओली उपचारका क्रममा सिंगापुरमा रहनुभएका बेला मन्त्री परिषदको बैठक भिडियो कन्फरेन्सिङबाट पनि गर्न सकिने बताउनु भएको हो। मन्त्री परिषदको बैठकले नेपाल सरकारको कार्य सम्पादन नियमावली 2065लाई संशोधन गरी प्रधानमन्त्री स्वदेश वा विदेश भ्रमणमा रहेको समयमा पनि भिडियो कन्फरेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्री परिषदको बैठक बस्न सक्ने गरी नियमावली संशोधन गरिएको सञ्चार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। तराई मधेस द्रुतमार्गको विस्तृत आयोजना प्रतिवेदन DPR मन्त्री परिषदबाट स्वीकृत भएको छ। यो सँगै द्रुतमार्ग निर्माणको बाटो खुलेको छ। यस्तै नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिका सदस्यमा महानगरपालिकाका मेयरहरू, प्रधान सेनापति, पूर्व राजदूतहरू र वैदेशिक रोजगार सङ्घका अध्यक्ष थप गर्ने निर्णय भएको छ। स्थानीय तह तथा प्रदेशका जनप्रतिनिधिहरूलाई तालिम र क्षमता अभिवृद्धिका लागि नर्वे, युरोपियन युनियन र अमेरिकाका अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट 11 अर्ब अनुदान स्वीकार्ने निर्णय पनि गरेको छ। यस्तै बर्दियाका मुक्त कमैया बस्तीका रुख हटाउन सम्बन्धित निकायलाई स्वीकृति दिइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकबारे संघीय संसदलाई जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्त्वको विषयमा समय लिएर मन्त्री गेवालीले बैठकले गरेका निर्णय र छलफलका विषयबारे जानकारी गराउनु भएको हो। बैठकले 1950 को सन्धिको पुनरावलोकनको ठोस खाका तय गर्नका लागि दुवै देशका परराष्ट्र सचिवलाई मार्गचित्र ल्याउन र प्रबुद्ध वर्गको प्रतिवेदन बुझाउनका लागि सचिवालयलाई आवश्यक तयारी गर्न भनेको जानकारी गराउनुभयो।
यो आयोग चाहिँ क्रियाशील हुन सकेन। झन्डै 23 वर्षको अन्तरालपछि एकैचोटि 2014मा नेपालमा यसको तेस्रो बैठक आयोजना भयो भने त्यस यतापट्टि भने यो निरन्तर क्रियाशील छ। 2016मा भारतमा आयोजना गरिएको थियो र यसचोटि नेपालले होस्ट गर्ने, पालै पालो होस्ट गर्ने क्रम अन्तर्गत नेपालले यो बैठक आयोजना गर्यो।
मन्त्री गेवालीले बैठकमा 1950 को सन्धिको पुनरावलोकन र नेपाल भारत प्रबुद्ध वर्गको प्रतिवेदन पेश गर्ने सन्दर्भमा पनि छलफल भएको र आवश्यक निर्देशन पनि भएकाले प्रतिवेदन कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। बैठकमा मुख्य गरी राजनीतिक सुरक्षा र सीमा कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृति एवं शिक्षा लगायत विविध विषयमा छलफल भएको थियो। यसअघि प्रश्नोत्तर कार्यक्रम अन्तर्गत सांसदहरूले राखेको मौखिक प्रश्नको जवाब दिँदै उहाँले नेपाल भारतसँग विगतमा भएका सन्धिहरूको समग्र पुनरावलोकनको पक्षमा रहेको स्पष्ट पार्नुभएको थियो। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिमा सचिवालय बैठक सञ्चालन गर्न अर्का अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मेवारी दिइएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान बसेको पार्टीको सचिवालय बैठकले सचिवालय बैठक सञ्चालन गरी आवश्यक निर्णय गर्न सक्ने अधिकार अध्यक्ष दाहाललाई दिएको हो। प्रधानमन्त्री ओली स्वास्थ्य उपचारका लागि आज सिङ्गापुर पुग्नु भएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले उपचारको क्रममा प्रधानमन्त्री 8-10 दिन सिङ्गापुरमा नै रहने र सो अवधिमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयमा अर्का अध्यक्ष दाहालको नेतृत्वमा सचिवालय बैठक बस्ने र आवश्यक निर्णय लिने सहमति सचिवालय बैठकमा भएको जानकारी दिनुभयो।
सचिवालयको बैठकले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र उहाँ केही दिन अहिलेसम्म 7-10 दिन सिङ्गापुरमा रहनुहुने डाक्टरहरूको सुझाव अनुसार योजना छ। यस बीचमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ।
प्रधानमन्त्री ओली र दाहाल दुवै पार्टी अध्यक्ष भए पनि बैठकको अध्यक्षता र बैठक आह्वानको अधिकार प्रधानमन्त्री ओलीमा निहित रहँदै आएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्करले राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज बिहान भेटवार्ता गर्नुभएको छ। विदेश मन्त्री जयशङ्करले आज बिहान राष्ट्रपति निवास शीतल निवास पुगेर राष्ट्रपति समक्ष भेटवार्ता गर्नुभएको हो। विदेश मन्त्री जयशङ्कर नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी सहितको टोली लिएर शीतल निवास पुग्नु भएको थियो। भेटमा द्विपक्षीय हित लगायत विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। जयशङ्कर नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन बुधबार नेपाल आउनुभएको थियो। यसअघि जयशङ्करले बुधबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारीलाई भेट्नुअघि जयशङ्करले पशुपतिमा पूजा आजा समेत गर्नुभएको थियो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले स्थायी सरकारको रूपमा रहेका कर्मचारी प्रशासनलाई अस्थिर र कमजोर बनाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा उहाँले केही समयअघि मात्र प्रधानमन्त्रीले मन्त्रीहरूसँग, मन्त्रीहरूले सचिवहरूसँग कार्य सम्पादन सम्झौता भएको स्मरण गराउनुभयो। सम्झौताको एक महिना नपुग्दै 16 जना सचिवहरूको सरुवा गरिएको भन्दै यसको कारणबारे उहाँले सरकारसँग प्रश्न गर्नुभयो।
एक महिना नपुग्दै 16 जना सचिवहरूको यसैबीच सरुवा भएको खबर आएको छ। यति बेला एउटा प्रश्न उठेको छ, एक वर्षमा गर्नुपर्ने काम ती सचिवले एक महिनामै सम्पन्न गरेका हुन् कि, वा तिनले एक महिनाभित्रै आफू असक्षम भएको प्रमाणित गरे, वा सम्बन्धित मन्त्रीको रोजाइमा ती परेनन्, वा कार्य सम्पादन सम्झौता आफैमा एउटा मजाक थियो। प्रशासन यन्त्र जसलाई स्थायी सरकार पनि भन्ने गरिन्छ, यसरी नै अस्थिर बनाउँदै जाने हो भने सरकारले ल्याएको नीति र कार्यक्रम, बजेट कार्यान्वयन लगायतका काम कुरामा नकारात्मक असर पर्छ वा पर्दैन, यस कुराको जवाब सरकारबाट पाउने अपेक्षा गर्दछु।
बैठकमा राष्ट्रिय सभा सदस्य वृन्दादेवी आले राणाले राजनीतिक आस्था र पहुँचको आधारमा कर्मचारी सरुवा गर्ने काम बन्द गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्मार्ट नगर बनाउँछु भनेर घोषणा गरेको 2 वर्ष बित्यो। काठमाडौँका भित्री सडक अझै पनि रोपाइँ गर्न ठिक्क पारेर राखिएका खेत जस्ता देखिन्छन्। दिनहुँ सवारी साधन लिएर र पैदल यात्रा गर्नेले पाउनुसम्मको शास्ति पाउने गरेका छन्। एक रिपोर्ट।
टेलिभिजनको पर्दामा तपाईले देख्नुभएको यो दृश्य कुनै दुर्गम ठाउँको होइन। यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 मा पर्ने गौरीघाट गुहेश्वरी सडक खण्ड हो। राजधानीभित्रकै भए पनि रोपाइँ गर्न तयार पारिएको खेतभन्दा कम छैन। विश्व सम्पदा सूचीमा परेका आस्थाका केन्द्र पशुपतिनाथ र बौद्धनाथ क्षेत्रमा यहाँबाट केही मात्र दूरी पर्छन्। दिनहुँ हजारौं सर्वसाधारण आवतजावत गर्ने यो सडकमा कतिपटक त साना सवारी साधनहरू चिप्लेर पल्टिएका छन्। सवारी साधनले छ्याप्ने पानी र हिलोबाट जोगिएर हिँड्न सर्वसाधारणलाई कम्ताको शास्ति छैन।
यो बाटो बिग्रेर एक वर्ष पनि बढी भइसक्यो बिग्रेको, बिग्रिने बिग्रिने गयो होइन। त्यसमा तालतुल केही भएन, मर्मत केही पनि भएन, न ग्राभल एक्टिभ ग्राभल ल्याएर यिनीहरू हाले पनि छैन। यसमा बिग्रे बिग्रे भयो, बिग्रे बिग्रे भयो। अब झन् यो चाहिँ यो पानी परेपछि यो बाटो झन् नाजुक भएर गयो बाटो। अब राज्यले नै यो चाहिँ व्यवस्था गरेको चिज हो कि यो।
3 किलोमिटर दूरीको यो सडकमा एक दर्जन भन्दा बढी स्थानमा खाल्टाखुल्टी परेको छ। कतिपय स्थानमा त पैदल यात्रा गर्न सकिने अवस्था नै छैन। चुनावको मुखमा बाटो सहज बनाइदिन्छौँ भनेर भोट माग्ने धेरै आए। चुनाव जितेर गएपछि अधिकांश जनप्रतिनिधिको अनुहार स्थानीय बासिन्दाले नदेखेको धेरै समय भइसक्यो। भेटिनेले पनि आश्वासन बाहेक केही दिएका छैनन्।
एक रत्ती पनि गरेन यो सरकारले। यो सरकार त छ नि, हामीले जुन भोट दियौँ बेकार, यो हात त हामीले त ढुङ्गामा राखेर किच्नुपर्ने रहेछ यिनलाई भोट दिनुभन्दा, त्यस्तो हामीलाई फिल भइरहेछ अहिले। यति गिरेको गिरेर व्यवहार देखायो हो। हामीले यही सरकारलाई दिएको हो, यही पार्टी हो हाम्रो सपोर्ट गरेको, तर यो पार्टीले अब यो पार्टीले कुनै केही गर्नेवाला देखिएन।
मान्छेहरूलाई यति शास्ति भएको छन्, बाइकदेखि लिएर गाडीदेखि लिएर, किन गाडी हिँड्छन् खाल्डो कहाँ छ गाडी पनि बिग्रिने, मान्छे लड्नेदेखि लिएर दिनको कमसेकम 8-10 वटा बाइक त चिप्लेर लडेकै छन्। एकदम रेगुलर युजमा अब सधैँ हामी देखि नै रहेको छौँ। बाइक कतिपल्ट हामीले आफै नै आएर उठाइदिइसकेका छौँ। अब 2-4 दिन अगाडि त बुढाबुढी नै हिलोमा जम्मै लडिहाल्यो।
सर्वसाधारणले यति विघ्न शास्ति खेपिरहँदा स्थानीय तहका जनप्रतिनिधि भने बागमती करिडोरका विषयमा भइरहेको विवादले सडक कालोपत्री हुन नसकेको तर्क गर्छन्। बाटो मर्मतका लागि बजेट समेत नभएको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष दिनेश कुमार डंगोल बताउँछन्।
विवादित भने के भने चाहिँ नि यो चाहिँ नि बागमती चाहिँ नि सभ्यताको चाहिँ नि जुन चाहिँ नि मुआब्जाको चाहिँ नि विषयमा चाहिँ नि करिडोर बनाउने विषयमा चाहिँ नि अब स्थानीयले त्यहाँ रोकिरहेछ। मुआब्जा नेपाल सरकारले दिनसाथ त त्यहाँ त अब बनिहाल्छ सबै कुराहरू।
काठमाडौँ महानगरपालिकालाई स्मार्ट नगर बनाउने भनेर प्रमुख विद्यासुन्दर शाक्यले भनेको पनि 2 वर्ष पुग्न लाग्यो। अबको केही महिनामा मुलुकले नेपाल भ्रमण वर्ष मनाउँदैछ। राजधानीको सांस्कृतिक र पर्यटकीय क्षेत्र आसपासका सडकको हालत यस्तो छ। स्मार्ट नगरका बासिन्दाले कतिन्जेल यस्तो कष्ट बेहोरिरहने अनि भ्रमण वर्षमा आउने पर्यटकलाई यस्तै बिजोग देखाउने, यस्ता विषयमा महानगरपालिकाको आँखा परोस्। क्यामेरामा विजय ठकुराठीका साथमा लीलामाया ठटाल, काठमाडौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ गुम्बा परिसरमा आगलागी भएको छ। आगोले ठूलो रूप नलिँदै स्थानीयको सक्रियतामा आगो नियन्त्रणमा लिएका कारण ठूलो क्षति भने हुन पाएन। एक रिपोर्ट।
बौद्धनाथ गुम्बा परिसरमा आगोलागी भएको छ। अपराह्न बौद्धनाथ भित्र स्तूपा प्रवेशद्वारमा रहेको पूजाका लागि बत्ती बाल्ने घर छेउमेमा आगोलागी भएको हो। आगोको लप्काले टहराको काठमा भेटेपछि आगो फैलिएको थियो। यद्यपि स्थानीयले तत्काल आगो निभाउन भ्याएपछि ठूलो क्षति हुनबाट भने जोगिएको छ।
यो चिम्टाले काटेर काट्छु भन्दा भन्दै अलिअलि बेसी भयो, अनि ग्यासले निभाउँछु भन्दा चाहिँ ग्यासै सबै डेड एक्सप्रेस भएको रहेछ क्या। ग्यासै ऊ भएन, खासै सबै ग्यासै डेड एक्सप्रेस भएको रहेछ, एउटै चलेन, त्यही भएर चाहिँ अलिकति माथि माथिसम्म गयो क्या। ग्यास चाहिँ चलेको ग्यास राम्रो हो भने चाहिँ ग्यासले छिटै निप्थ्यो होइन, ग्यासै सबै डेड गएको रहेछ, चलेन क्या। नचलेपछि हातले चिम्टाले उ गरेर निभायो।
आगोलागीबाट कुनै मानवीय क्षति भने भएको छैन। टिनको अस्थायी टहरा भने जलेको छ। शान्तिको अग्रदूत भगवान गौतम बुद्धको पवित्र स्थलमा आगोलागी हुनु दुखद हो, तर यस घटनाबाट बौद्ध परिसरले राम्रो पाठ सिक्नुपर्ने भएको छ। बौद्ध स्तूपा परिसरमा ठूलो आगोलागी भएमा नियन्त्रणका लागि दमकल समेत प्रवेश गर्ने बाटो छैन।
चुम्बक टाँसिए झैँ गरी बनाइएका यी घरहरूले बौद्धलाई साँगुरो मात्रै बनाएको छैन, आत्मघाती दुर्घटना हुने खतरा निम्तिएको छ।
यो कहिले कहिले के हुँदो रहेछ भने यो कुनै बेला होइन अलिकति बत्ती प्याक भयो होला सायद मेरो अध्ययनमा, र त्यो छ्याप गर्दाखेरि त्यो पानी, त्यो तातोमा पानी छ्याप्दा त्यसले झन् फ्लेम लिन्छ कि, मेरो विचारमा त्यही भयो होला। अथवा विशेष गरी उहाँहरूलाई सोद्धाखेरि विशेष कारण चाहिँ उहाँहरूबाट थाहा हुन्छ, यहाँ जो काम गर्नुहुन्छ।
यहाँ बनेका अधिकांश संरचना मापदण्ड विपरीत छन्। पुरातात्विक मापदण्ड विपरीत 1.5 दशक अघि छेउमे घर तामाङ कल्याण गुठीले निर्माण गरेको थियो। अनधिकृत रूपमा बनाइएको यो टहरा भत्काउन पुरातत्व विभागले आग्रह गर्दै आए पनि तामाङ कल्याण गुठीले अटेर गर्दै आएको बताइन्छ। त्यसैको परिणाम पनि हो बिहिबारको घटना। तामाङ कल्याण घ्याङ गुठी, मेलम्ची घ्याङ गुठी र बौद्धका चिनिया लामा भूपति वज्रगुरुको आपसी स्वार्थ र मनमुटावको चेपुवामा परेको बौद्धनाथ क्षेत्रको अव्यवस्थाका कारण दुर्घटनाहरू हुने गरेको छ। आगलागीको घटना पनि त्यही गैरजिम्मेवारीको परिणाम नहोला भन्न सकिन्न। धार्मिक क्षेत्रमा भएको यस्तो अप्रिय घटनाबाट बौद्धका नेतृत्वकर्ताहरू मिलनसार र जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा अजय तामाङका साथमा छिरिङ शेर्पा, काठमाडौँ।
अब आर्थिक समाचार। मन्त्री आक्रोशित भएपछि सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको बैठक नै प्रभावित बन्यो। समितिका सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल, राय, सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव आक्रोशित हुनुभएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले आफ्नो अनुपस्थितिमा आफ्नो मन्त्रालय मातहतका विषयमा निर्णय नगर्न सभापतिलाई चेतावनी दिएका हुन्। समितिका सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल राय सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि मन्त्री यादव आक्रोशित बनेका हुन्।
मन्त्रीज्यू, अरू मान्यज्यूका पनि कुरा केही सुन्ने हो कि हाम्रा पनि?
तपाईँहरू भन्नु त जुन बेला पनि
होइन, म थोरै एक मिनट मलाई टाइम दिनु न।
म नसुन्ने भने म त सुन्न तयारै छु। आवश्यकतै छैन भने त
मन्त्री यादवले कस्तो समाचार लेख्ने कस्तो नलेख्ने सिकाउनुको साथै मिडियालाई कुन समाचार दिने कुन नदिने भन्ने बारेमा निर्देशन दिन सभापतिको ध्यानाकर्षण गर्नुभयो।
तर म त अझै पनि भन्छु, मिडियालाई सूचना दिनु हो क्या, सूचनाको हक मार्ने होइन क्या। तर यहाँ भात खायो, दाल खायो, यो मिटिङ गर्नु, यसो गर्नु, सबै चाहिँ न्युज दिने होइन नि त। यहाँ त थुप्रै विषय उठ्न सक्छ नि त। ती सबै विषय चाहिँ न्युज बनाउने मलाई लाग्छ सभामुखज्यूहरूसँग तपाईँहरू छलफल गर्नु पऱ्यो क्या एकचोटि।
औद्योगिक व्यवसाय सम्बन्धी विधेयकमा छलफलका लागि बसेको बैठकको सुरुदेखि नै तनावपूर्ण बनेपछि समिति सदस्यहरूले समितिको संवैधानिक अधिकार, संसदीय पद्धति, क्षेत्राधिकार लगायत बारे आवश्यक ज्ञान राख्न मन्त्रीलाई सुझाएका थिए।
जुन ठाउँमा अलिकति क्रिटिकल विषयहरू आइसकेपछि यो चाहिँ मन्त्रीजीकै उपस्थितिमा मात्र छलफल गर है भनेर हामीले पेन्डिङ पनि राखेका छौँ। यो अलि तातो तातो दिमागमा छलफल गरेका कुरोले, टुङ्गोमा पुगेका कुराले हामी एउटा राम्रो निर्णयमा पुग्ने खालको स्थिति नबन्न पनि सक्छ।
समितिको क्षेत्राधिकारका विषयमा चर्का चर्की नै भए पनि बैठक निर्धारित विषयवस्तुमा प्रवेश नै नगरी शुक्रबार बस्ने गरी स्थगित भएको छ।
10 अर्ब रुपैयाँको कम्पनी दर्ता गरी फलाम उत्खनन गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएको छ। उद्योग मन्त्रालय मार्फत मन्त्री परिषद पुगेको प्रस्ताव स्वीकृत भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट वक्तव्यमा नै एक वर्षभित्र फलाम उत्खनन सुरु गर्ने उल्लेख गर्नुभएको थियो। यही नीति अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एक समिति बनाई प्रस्ताव तयार गरेको थियो। मन्त्रालयका सहसचिव शोभाकान्त पौडेलको संयोजकत्वमा बनेको समितिले फलाम खानी कम्पनीको मोडेल तयार गरेको हो। दर्ता गर्ने स्वीकृतिसँगै अब धौवादी फलाम कम्पनी लिमिटेड सञ्चालनमा आउनेछ। यसमा 45% निजी क्षेत्रको सेयर हुने गरी सरकारले कम्पनी गठन गर्ने बाटो खोलेको हो।
मुलुकभरका 753 स्थानीय तहमध्ये 222मा 90% भन्दा बढी विद्युत पुगेको छ। नेपाल विद्युत प्राधिकरणले आफ्नो 34औं वार्षिकोत्सवको अवसरमा सार्वजनिक गरेको विद्युतीकरण तथ्याङ्क समेटिएको पुस्तकमा केही स्थानीय तहमा विद्युत पुगेको छैन। प्राधिकरणले राष्ट्रिय ग्रिड नपुगेका रुकुम, पूर्व, कालीकोट, बाजुरा र जुम्लामा चालु आर्थिक वर्षभित्रमा पुर्याउने लक्ष्य राखेको छ। आगामी 2 वर्षभित्रमा डोल्पालाई र त्यसपछि हुम्लालाई राष्ट्रिय विद्युत प्रणालीमा आबद्ध गर्ने गरी काम अगाडि बढेको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। सरकारले 2079 अर्थात् सन् 2022 भित्रमा प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने र 4 वर्षभित्रमा प्रति व्यक्ति विद्युत खपतलाई 700 युनिट पुर्याउने लक्ष्य राखेको छ। यसका लागि ग्रिड पुर्याउन सम्भव नहुने स्थानहरूमा ब्याट्री स्टोरेज प्रणाली सहितको माइक्रो हाइड्रो सोलर तथा वायु ऊर्जाको उपयोग गर्ने सरकारको योजना रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा अफगान सेनाले गरेको कारवाहीमा परी कम्तीमा 20 जना तालिबानको ज्यान गएको छ। अफगानिस्तानको हवाई सेना बलले सो कारवाही गरेको अफगान रक्षा मन्त्रालयले पुष्टि गरेको हो। त्यस क्षेत्रमा तालिबानको बस्ती रहेको सूचनाका आधारमा ती तालिबानमाथि हमला भएको अधिकारीहरूले जानकारी दिएका छन्। उक्त क्षेत्रमा रहेको तालिबानहरूको आश्रयस्थलका साथै उनीहरूका अन्य आवश्यक सामग्रीहरू पनि सो कारबाहीका क्रममा नष्ट गरिएको अधिकारीहरूले बताएका छन्। अफगानिस्तानका 34 प्रान्तमध्ये बाल्ख पनि तालिबानहरूको सबैभन्दा धेरै तालिबानहरूको प्रभाव रहेको क्षेत्रमा पर्ने गर्दछ। त्यसैले सो क्षेत्रमा अफगान सेनाले बारम्बार सैन्य कारबाही गर्ने गरेको छ। अब खेलकुद समाचार। नेपालमा जारी एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि उज्बेकिस्तान र किर्गिजस्तान भिड्ने भएका छन्। आज भएको सेमी फाइनलमा उज्बेकिस्तानले माल्दिभ्सलाई 3-0ले हरायो भने किर्गिजस्तानले पनि तुर्कमेनिस्तानलाई 3-0कै सोझो सेटमा पाखा लगायो। लगनखेल स्थित आर्मीको कोर्टमा भएको सेमी फाइनलमा उज्बेकिस्तानले माल्दिभ्सलाई 25-20, 25-19 र 25-21को सेटमा हरायो। एकतर्फी जस्तो बनेको खेलको पहिलो सेटदेखि नै उज्बेक टिमले माल्दिभ्सलाई दबाब दिन सुरु गरेको थियो। तुलनात्मक रूपमा कमजोर टिम मानिएको माल्दिभ्स विरुद्ध उज्बेक टिमले 25-19ले हरायो। अब प्रतियोगिताको तेस्रो स्थानका लागि माल्दिभ्स र तुर्कमेनिस्तान खेल्नेछन्। यता समूह चरणबाट नै बाहिरिएको नेपालले पाँचौं स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। किर्गिजस्तानले तुर्कमेनिस्तानलाई 3-0को सोझो सेटमा पराजित गर्यो। लगनखेल स्थित आर्मीको कोर्टमा भएको खेलमा किर्गिजस्तानले तुर्कमेनिस्तानलाई 25-18, 25-17 र 25-22को सोझो सेटमा हराएको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली स्वास्थ्य उपचारका लागि आज पुनः सिङ्गापुर प्रस्थान, कम्तीमा भदौ 20 गतेसम्म उपचार चल्ने। सरकारको कार्य सम्पादन नियमावली 2065 संशोधित। संघीय मन्त्रिपरिषदको बैठक अबदेखि भिडियो कन्फरेन्सिङबाट पनि हुने। स्मार्ट नगरी बनाउने भनिएको राजधानीकै भित्री सडकहरूको अवस्था उदेक लाग्दो। गौरीघाट गुहेश्वरी खण्डको सडक खेत जत्तिकै हिलाम्य। अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा अफगान सेनाको कारबाहीमा परी कम्तीमा 20 जना तालिबानीको मृत्यु। र एसियन सेन्ट्रल जोन पुरुष भलिबलको फाइनल खेल शनिबार, उपाधिका लागि उज्बेकिस्तान र किर्गिजस्तान भिड्ने।
यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।